दुई कार्यकाल देशको राष्ट्रपति भइसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनले एमालेभित्र खैला बैला मात्र होइन, 2072 को भन्दा ठूलो भैँचालो नै गएको छ। अचम्म त के भने दुई कार्यकाल देशको राष्ट्रपति भइसकेकी पूर्व राष्ट्रपतिले चार कार्यकाल देशको प्रधानमन्त्री भइसकेका अहिलेका प्रधानमन्त्री ओलीको निद नै हराम गरेकी छिन्।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा निस्किएकै दिन आफू एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी भण्डारीको यस्तो घोषणाले एमालेभित्र एक छत्र राज गरेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै ठूलो सङ्कट परेको देखिन्छ।
यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका।
माधव कुमार नेपालले पार्टी विभाजन गरेपछि आफ्ना कट्टोर आलोचक घनश्याम भुसाल र भीमराल जस्ता नेताहरूलाई ठेगान लगाइसकेका एमाले अध्यक्ष ओली भण्डारीको सक्रियताले एकाएक रक्षात्मक मात्रै बनेका छैनन्, पार्टी सचिवालयमै अल्पमतमा परेका समाचारहरू सार्वजनिक भइरहेका छन्। आफू एमालेमा निर्विकल्प तेस्रो कार्यकाल अध्यक्ष बनेर पार्टी र राज्य सत्तामा एकछत्र पकड जमाउने ओलीको रणनीतिमा भण्डारीको घोषणाले अहिलेसम्मकै सबैभन्दा ठूलो चुनौती थपिएको विश्लेषण हुन थालेको छ। त्यसैलाई सङ्केत गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्पेन भ्रमणकै क्रममा पूर्व राष्ट्रपति भण्डारीको नाम उछालेर एमालेभित्र विवाद सिर्जना गर्न नियोजित प्रयास भइरहेको टिप्पणी गर्दै यस्ता गतिविधिबाट पार्टीभित्र गलत सन्देश दिन खोजिएको दावी समेत गरेका थिए।
भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो छोएर नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यवहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छौँ।
पछिल्लो समय आफू विरुद्ध विद्या भण्डारी लागेको चर्चा चलिरहेको भन्दै भण्डारीले अहिलेसम्म आफूलाई केही नभनेको टिप्पणी गर्दै अरूले भण्डारीको नाम अगाडि सारेकोमा असन्तुष्टि व्यक्त गर्दै एमाले परिपक्व र जिम्मेवार पार्टी भएको र आन्तरिक रूपमै समाधान गर्न पार्टी सक्षम रहेको समेत दावी गरेका थिए।
कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बसिहाल्छ।
यसअघि एउटै गुटमा रहेका ओली र भण्डारी नै आपसी प्रतिस्पर्धामा उत्रिएपछि अधिकांश नेताहरू आफ्नो कित्ता क्लियर गर्न लागेपछि रुष्ट देखिएका महासचिव शङ्कर पोखरेलले पार्टीका नेता तथा कार्यकर्तालाई अहिले नै पार्टीको नेतृत्वबारे चर्चा र बहस नगर्न चेतावनी नै दिएका छन्। यसले पनि भण्डारीको सक्रियताले एमालेमा कस्तो हलचल मचिएको छ भन्ने प्रश्न पार्छ। यसको ठिक उल्टो भण्डारी निकट भनिएका नेताहरूले भने चुपचाप आफ्नो रणनीति कार्यान्वयनमा लागेपछि लगातार तेस्रो कार्यकाल एमालेको अध्यक्ष बन्ने ओलीको रणनीतिमा निकै ठूलो धक्का लाग्ने विश्लेषण भइरहेको छ। एमाले अध्यक्ष ओलीको कार्यशैलीकै कारण आजित बनेका एमाले नेता कार्यकर्ता भने भण्डारीको सक्रियतापछि निकै उत्साहित देखिएका कारण एमाले भित्रको आन्तरिक राजनीतिक र आसन्न विधान महाधिवेशन निकै रोचक हुने अनुमान गरिएको छ। आफ्नो लक्ष्यमा सफल हुन निकै चतुर रणनीति र जस्तोसुकै कठोर कदम चाल्न पनि नहिचकिचाउने एमाले अध्यक्ष ओलीले भण्डारीको सामना गर्लान् वा के गर्लान् आगामी दिनमा प्रष्ट हुने नै छ। तर भण्डारीको सक्रियताले एमालेको संस्थापन समूहमा भने ठुलै हलचल मचिएको छ। आगामी महाधिवेशनबाट एमालेको नेतृत्व हात पार्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको योजना सफल होला कि हल्ला हल्लामै सीमित होला? तपाईलाई लागेको प्रतिक्रिया कमेन्ट मार्फत जानकारी गराउनुहोला। यस्ता यस्तै भिडियो हेर्न हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।